भुषण र कञ्चन अरोराको स्मृतिमा बघालधुरामा बहुउद्देश्यीय केन्द्रको उद्घाटन हिजो सम्पन्न गरियो। सुनदा अन्तर्गत रङमुख चियाबगान स्थित बघालधुरामा सम्पन्न कार्यक्रममा आशारिका फाउन्डेसन टोलीको विशेष उपस्थिति रहेको थियो। उक्त केन्द्र अरोरा दम्पतिका सन्तान सुनन्दिनी, मन्दाकिनी, विवेक र विनित अरोराले आफ्ना बाबु आमाको स्मृतिमा बनाएका हुन्। भुषण अरोरा सन् 1977-78मा रङमुख चिया बगानका प्रबन्धक थिए। 70को दशकका चर्चित फुटबल खेलाडी तथा भुषण अरोराका तत्कालीन सहायक प्रबन्धक पेम्बा छिरिङको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका भुषण र कञ्चन अरोराले रङमुखका बासिन्दाप्रति अपार माया र आत्मीयता राख्ने गरेको जानकारी गरायो। यही प्रेम र सम्झनाको प्रतीक स्वरूप आशारिका फाउन्डेसनले निर्माण गरेको यो केन्द्र साई समिति बगालधुरालाई हस्तान्तरण गरिएको छ।
हाम्रो संस्थाको नाम चाहिँ आशिरिका फाउन्डेसन अ रे अफ होप। हाम्रो मोटिभ चाहिँ के हो भने अन्डर प्रिभिलेज चिल्ड्रेनहरूलाई पढ्नु सघाउने, क्यान्सर पेसेन्ट्स, किडनी पेसेन्ट्सहरूलाई मद्दत गर्ने, साथै हामीले मेडिकल क्याम्पहरू राख्छौँ र अवेरनेस प्रोग्रामहरू गर्छौँ। हामीले चाहिँ प्राय बन्द भएको चिया बगानतिर गएर काम गर्छौँ। म यो संस्थाको चाहिँ प्रेसिडेन्ट हो। मेरो सचिव सेक्रेटरी यहाँ हुनुहुन्छ, मेरो ट्रस्टी छिरिङ मङ्मु, मेरो मेम्बर्स कम भोलिन्टियर टिचर्स पुनम मुखिया, सरस्वती तामाङ है, अनि यहाँ हाम्रो शरण राईज्यू। हाम्रो मुख्य उद्देश्य चाइल्ड एजुकेसन हो। एजुकेसनमा मात्र नभएर हामीले चिल्ड्रेनहरूलाई, युथहरूलाई स्पोर्ट्सहरूपट्टि पनि प्रमोट गर्छौँ हो, मोटिभेट गर्छौँ, ताकि तिनीहरू नराम्रो लाइनहरूपट्टि नलागेर स्पोर्ट्सहरू, जसरी हाम्रो एउटा धोत्रे बालासनमा हाम्रो एउटा फुटबल टिम छ, जसले यो एरियामा निकै राम्रो खेल गरेर निकै राम्रो पर्फर्मेन्स गरेको छ।
हजुर, साइराम सबैलाई। यो अन्तर्वार्ताको साथसाथै फर्स्ट चाहिँ म जो यहाँ डोनेसन गर्नुभएको छ हामीलाई यो भवनको लागि, अन्त सर विवेक अनि विनीत अरोरा अनि म्याम मन्दाकिनी एन्ड सुनिधि म्यामलाई हामी साई मण्डलको तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र जग्गाको विषय लिएर चाहिँ के भन्न चाहन्छु भने, हामी चाहिँ के भन्न चाहन्छौँ भने यहाँनिर अब भगवानको सेवा कार्यको लागि एक अंश भए पनि जमिन यो हामीले सेवामा दिनमा हामी एकदमै प्रेरित छौँ र हामी सबै मण्डली पनि यही चाहन्थ्यौँ कि हामीलाई यहाँ एउटा भवन बनियोस् भनेर। सो यो मौका मिल्दाखेरि चाहिँ हामीले यो गर्न सक्यौँ र हामी हजुर, किनभने यहाँनिर धेरै आध्यात्मिक कार्यक्रमहरू, भजन सेवा हुन्छ र यसले गर्दा आध्यात्मिक कुरोले गर्दाखेरि यस मौका सबैलाई प्रभाव पार्न सक्छ राम्रो कुराहरूले, सद्भावनाहरूले। दीर्घकालीन लाभ चाहिँ विशेष त हाम्रो यहाँ आध्यात्मिक बाल विकास शिक्षा लिएर छ। पछि गएर नानीहरूले स्कुली शिक्षा त लिएकै हुन्छ, पछि गएर आध्यात्मिक शिक्षाले एउटा असल नागरिक बनोस् भन्ने एउटा मनमा त्यस्तो भावना छ।